बालेन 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 युथहरूको क्राउडले त्यो भनिरहेको थियो नि, वाह अमेजिङ। राष्ट्रपतिज्यू सायद बालेनज्यूको जबरजस्त क्रेजको अगाडि फिका परिन्छ भनेर ढिलो आउनुभयो। मलाई जहाँसम्म लाग्छ बालेन शाहज्यू अहिले यङ स्टारहरूको बिचमा हर्ट बिट बन्नुभएको छ। गगन थापाको पनि एउटा क्रेज थियो, अहिले रविजीको पनि ठिकठिकै छ, तर आज समकालीन नेपालमा बालेन शाह, हर्क साम्पाङज्यूहरूको जुन क्रेज छ त्यो थेगिन सक्नु छ। नेपाली काङ्ग्रेसका उम्दा महामन्त्री कुनै बेला गगन गगन भन्ने क्राउड थियो, भिड थियो, आज त्यो कहाँ बिलाइ भयो। र म आफै गगन थापासँग 84को चुनावमा यसैपालि उठ्न खोजेको थिएँ, मौका दिएन पार्टीले। 84को चुनावमा भावी प्रधानमन्त्री भनेर आफूलाई ब्रान्डिङ गरिरहनु भएको गगन थापाजीसँग म आफू लडेँ भने भावी प्रधानमन्त्री हार्ने सम्भावना छ। अब भावी प्रधानमन्त्रीलाई नि हराउनेलाई फेरि जनताले के पद देलान् त्यो पनि विचारणीय छ। आजको समय गगनजीको होइन बालेनजीको। यीलाई ब्रान्डिङ गरेकै आगामी बालेन शाहको प्रतिस्पर्धीको रूपमा हो भनेर पनि कतिपयले हेरेका छन्। अब भन्नेको त मुख टाल्न सकिँदैन। गगन थापाले सुरुमा बालेन शाहज्यूलाई केशव स्थापित विरुद्ध र सृजनालाई पनि पछार्न जसरी ब्रान्डिङ गर्नुभयो, भित्रभित्रै सहयोग गर्नुभयो, पछि बालेन शाह गगनमाथि नै भारी हुन थालेपछि गगनले नयाँ तुरुप फ्याँके भन्नेहरूको पनि कमी छैन।
पुण्य गौतमजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद युवराजजी, thank you.
आराम हुनुहुन्छ?
म ठिक छु।
अब नेपालका एकजना आशा लाग्दो खेलाडी विमल घरती मगर आज अस्ट्रेलिया जानुभएछ। देशै लाउर लाग्ने भयो त पुण्य सर?
तेरिका साह्रै कारुणिक दृश्य। विदेशमा फुटबलरहरूको यति राम्रो क्रेज छ, हलिउडको हिरोभन्दा ज्यादा फुटबलरको कमाइ हुन्छ। उदाहरणको लागि Cristiano Ronaldo, Lionel Messi, Mbappe लगायतका खेलाडीलाई अहिले हेर्नु हो भने उनीहरूको कमाइ भनेको संसारमा सबभन्दा बढी हुन्छ। तर नेपालको फुटबलको स्टार, सुपरस्टार विमल घरती मगर, जसले धेरै गोलको रेकर्ड कायम गर्नुभएको छ र अद्भुत प्रतिभाको धनी विमल घरती मगरलाई नेपाल जस्तो देशले सबै चिज पुर्याउनु पर्थ्यो नि। उहाँलाई खान, लाउन, बस्न, एउटा घर, एउटा गाडी, सुख सुविधाको जिन्दगी नमिलेपछि, सङ्घर्ष गरेर यहाँ नपुगेपछि, राष्ट्रिय खेलकुद परिषद र सरकारले टेरपुछर नलगाएपछि विमल घरती मगर जस्तो नेपालको A1 खेलाडी पलायन हुनु भने त यो त दुःखको कुरा हो, विडम्बना हो। किनभने योभन्दा अगाडि क्रिकेटमा नेपालले वर्ल्ड रेकर्ड 5वटा विधामा कायम गर्यो, त्यो खुसीको कुरा हो। तर त्यो लगत्तै फुटबल जस्तो एकदमै चार्मिङ गेमको स्टार, सुपरस्टार किन विदेशिनु परेको, यो अद्भुत आश्चर्यजनक कारुणिक दृश्य छ। त्यो दृश्य देख्दा, एयरपोर्टमा उहाँको विदाईको भावपूर्ण दृश्य देख्दा मेरो आँखाबाट पनि आँसु खसे।
फोटोहरू नि आयो उहाँको।
आयो।
ए अब के गर्ने सर, यो देशमा ऊ यहाँ हेर्नु टिकटकर बरु 5 लाख सहयोग गर्न जान्छन्, यहाँ फुटबलरहरू छ 5 रुपियाँ हुँदैन, अनि के गरेर बस्ने यो देशमा?
हुँदैन। होइन, फुटबलर भनेको त तपाईँ एउटा कुरा के छ भने फुटबल खेल्नु भनेको त अद्भुत किसिमको क्रेज पैदा गर्नु मात्रै होइन नि, धनी बन्न सक्ने एउटा माध्यम पनि हो। तपाईँलाई म भनौँ, मैले अघि पनि तपाईँलाई भने, संसारमा सबभन्दा धनी खेलाडीहरू कुनै विधाका छन् भने सबभन्दा अगाडि फुटबलर नै छन्। त्यसकारण नेपालमा चाहिँ सबभन्दा ठुलो विडम्बना के भने नेपालको सबभन्दा लोकप्रिय खेल पनि फुटबल हो। नेपालमा सबभन्दा बढी हेरिने बुझिने, संसारमै सबभन्दा बढी हेरिने बुझिने भएको हुनाले नेपालमा पनि त्यही हो। त्यो फुटबल खेलाडी चाहिँ हरिबिजोग छ। तपाईँलाई एउटा कुरो म भन्छु, हाम्रो निजगढमा मैले हुर्किँदै गर्दाखेरि एकजना विशिष्ट नारायणी अञ्चलमा टप भएको, टप फुटबलरको ट्रफी चुमेको, म यहाँ नाम भन्न चाहन्न, उहाँलाई धेरै नै बेइज्जती महसुस गर्नुहुन्छ उहाँले। उहाँ हलो जोत्नुहुन्थ्यो, जीवन निर्वाह गर्न नसकेर। याद गर्नुहोस् है, नारायणी अञ्चलको बेस्ट प्लेयर फुटबलको उहाँले काठमाडौँ आउँदा मौका पाउनु भएन, किनभने त्यहाँ नाता सोर्स फोर्स, फेरि यो फुटबलरहरूको एउटा जवानी हुन्छ कि, जवानी घर्किसकेपछि त गयो त।
गयो
जसरी एउटा रूपसी वैशालु युवती अधवैँसे उमेरमा गएर म सुपर मोडल हुन्छु भन्ने, हिरोइन हुन्छु भन्ने सपना बोकेर जाँदा जसरी व्यर्थ हुन्छ, त्यसै गरी फुटबलरको पनि एउटा टिन एज सबभन्दा उसको चार्मिङ एज हो। त्यो बेलामा हाई हाई भएका नारायणी अञ्चलको बेस्ट प्लेयर सम्भवतः दशरथ रङ्गशालामा कुनै टिमबाट मौका पाइदिएको भए उहाँ त्यतिखेरको गणेश थापा वा मणि शाह सरह चम्किनुहुन्थ्यो। उहाँ अहिले चन्द्रनिगापुरदेखि पतलैया रुटमा बदाम बेच्नुहुन्छ सर, पत्याउनुहुन्छ? यस्तो बिजोग छ, बदाम बेच्नुहुन्छ, ए बदाम झुरझुरे चना चटपटे भनेर।
फुटबल। अब के
भनेपछि विमल घरती मगर जस्तो फुटबलको टप एउटा लेजेन्ड नै भइसकेको असल खेलाडी आज अस्ट्रेलियामा रोजीरोटीको लागि जानुपर्ने हो त। ओहो हो,
कुरा गर्नु सर, अब यो देशमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग नै व्यक्तिको नाममा दर्ता अरे क्या। त्यो विमानस्थल छेउछाउको जमिन भने भए पनि कतै मिस्टेक भयो कि भन्नु धावन मार्ग अरे।
अरे शिव हत्तेरिका, बस पार्क प्राइभेट रे, सुनिहाल्नु, विमानस्थल प्राइभेट, सब चिज प्राइभेट हो, प्राइभेटाइजेसन। तपाईँलाई एउटा कुरा भनौँ, त्यहाँ बालेन शाहज्यूले भत्काइदिन्छु भनेको त्यो अरनीको बस पार्कको कुरा कथा तपाईँलाई थाहा छ। त्यसको भौतिक पूर्वाधार फिजिबिलिटी अध्ययन नगरिकन फेरि बस पार्क बनाउने भनेको कहाँ बनाउने, त्यसको ल्यान्डस्केप कस्तो हुन्छ, त्यहाँको इकोलोजिकल इन्भाइरोमेन्ट के छ आदि इत्यादि सबै विचार गर्नुपर्छ नि। सोइल टेस्ट गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। हचुवामा बस पार्क बनाएर यो त हाम्रो प्राइभेट जग्गामा बनाएको भन्न पाइयो। अहिले बालेन शाहज्यूले एक्सन लिने भएपछि उहाँहरू मिल्ने कुनै सम्झौताको बाटो खोजिरहनु भएको छ। अब तपाईँले भने जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग काहीँ व्यक्तिको हुनसक्छ? यस्तो पनि काहीँ हुन्छ?
भइदियो।
अब भइदियो, अब यो विचित्र छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा।
ओके, अब म यहाँ एउटा कुरा जोड्न लागेँ ल। अब जस्तो रविन्द्र मिश्रको अघि भर्खरै एउटा स्ट्याटस आएको छ क्या, अब जति गाली गरे पनि के गर्नुहुन्छ, जताततै चर्चा छ, भक्तपुर जस्तै पाटन र काठमाडौँ उर्लिएपछि नवीन समझदारीको हल्ला छ भन्ने कुरा सुनेको छु होइन। अब तपाईँले भने जस्तै राजा ज्ञानेन्द्रलाई कुनै पद सिर्जना गरेर अथवा राष्ट्रपति कतै आलङ्कारिक राज संस्था केही कुरामा चाहिँ एडजस्ट गर्ने कुरामा कुरा भइसक्यो, दलहरू समझदारीमा आइसके भन्छन् होइन। अब दलहरूको वचन हेर्दाखेरि चाहिँ अब केपी ओलीको भाषण सुन्दाखेरि त हो जस्तो लाग्दैन, के होला सर यसको?
पहिलो कुरो त म बहुरूपिया रविन्द्र मिश्रजीप्रति कुनै भरोसा र विश्वास गर्दिनँ, किनभने रङ बदल्न छेपारो र उहाँको कम्पिटिसन जारी छ। कहिले छेपारोले बढी बदल्छ, कहिलेकाहीँ छेपारोलाई पनि उहाँले टप्नुहुन्छ। अब रविन्द्र मिश्रजीले अस्ति एउटा फोटो पोस्ट गर्नुभएछ, अरे बाफरे, नेदरल्यान्ड्समा गएको नाङ्गै दुईवटा पुरुषको फोटो उहाँले पोस्ट गर्नुभयो, कसरी सकेको होला त्यो पनि तपाईँले हेर्नुभयो होला।
नाङ्गै फोटो सेयर गर।
नाङ्गै नेदरल्यान्ड्समा तपाईँले उहाँको प्रोफाइलमा अहिले पनि गएर चेक गर्न सक्नुहुन्छ, उहाँको फेसबुक वालमा नाङ्गै दुई एक जोर हो, देख्नुभयो?
ए हो त रहेछ त। ए
त्यस्तो फोटो उहाँले कसरी पोस्ट गर्न सक्नुहुन्छ?
कला हो नि त। अब यो
कला भन्दैमा हुन्छ यार, नेपाली समाजको विशिष्टता हेर्नु परेन, नग्नता।
अनि हाम्रो मन्दिरको टुँडाल हेर्नु भएको छ नि तपाईँले,
ए बाबा, त्यो हिजो इतिहासका ललित कलाका नमुना होलान् के होलान्, रविन्द्र मिश्रजी सभ्य समाजमा हुनुहुन्छ कि नग्न समाजमा हुनुहुन्छ? पहिला यसको जवाफ उहाँले दिनु पर्यो, नम्बर 1।
यो पनि उनीहरूको कला होला नि त, यो पनि यिनीहरूको ललित कला होला नि त, यो पनि त उहाँहरूको ललित कला होला नि त।
नम्बर 2, मैले तपाईँलाई हजुर अनि अर्को कुरो है, गजबको कुरो, रविन्द्र मिश्रजीको एउटा सोख चाहिँ पुरा भयो अरे, पुरा भयो अरे। हुन त तपाईँका इन्टरभ्यू दिन आउने एकजना त्यही पार्टीका सांसदको पनि कानमा टप कुण्डल टल्किएको देख्छु म, त्यो सोख होला मान्छेको। उहाँले चाहिँ यो बुढेसकालमा आएर सेताम्बे हिउँ चाहिँ कपाल फुलेको बेलामा पनि कानमा टप लगाउनु भएको छ, टिकटकमा भिडियो राख्नु भएको छ।
हो र
अनि एउटा हो उहाँको टिकटक भिडियो विचित्र छ। अनि अर्को टप लगाएको यो इच्छा पनि मेरो पुरा हो भनेर टिकटकमा जानु न, उहाँको सायद पिनमै राख्नु भएको होला त्यो।
टप लगाएर
अनि अर्को नाच्नु भएको छ, उहाँको छमछम नाचेको पनि छ।
ए
र त्यही रविन्द्र मिश्र जसले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको विषयमा सोच्नै सकिँदैन भनेको भिडियो त मैले तपाईँको कार्यक्रममै आएर तपाईँलाई नै देखाएको छु। अहिले पनि सोसियल मिडियामा छ्यापछ्याप्ती पाइन्छ। उहाँको नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तै हो। कुनै बेला नेपाललाई भारतीय सुरक्षा छातामुनि गाभ्दा कसो होला भनेर बिबिसीमा संवाद चलाउने रविन्द्र मिश्र फेरि त्यो अभागी क्यान्डिडेट हो जो हरेकचोटि झिनो मतले हार्नुहुन्छ। यसपटक पनि झिनो मतले प्रकाश मानजीसँग डिफेन्ड गर्नुभयो, हार्नुभयो। अनि त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने रविन्द्र मिश्रजीको वेट छैन कुरामा, कपास जस्तै हल्का कुरा गर्नुहुन्छ। जहाँसम्म तपाईँले भनेको एउटा कुरा चाहिँ के छ भने मैले पनि अस्ति तपाईँलाई भनेको थिएँ, नेपालको जियो पोलिटिकल परिस्थितिले यदि पूर्व राजा जो सम्मानित नागरिकको हिसाबले बसिरहनु भएको छ उहाँले थप परिवर्तन हुनुपर्छ। सायद उहाँ पनि समाजवादको विरोधी हुनुहुन्न यदि साँच्चै भन्ने हो भने। यदि उहाँ आफ्नो शान मान प्रतिष्ठा जोगाएर अगाडि बढ्ने हो भने उहाँलाई थाहा छ डाइनेस्टी पोलिटिक्समा जानु हुँदैन, किनभने उहाँ यो जोखिम लिन सक्नुहुन्न। उहाँ लगत्तै आउने उहाँको सक्सेसर छोराप्रति उहाँको भरोसा छैन। उहाँको पालामा आउने अनि उहाँकै पालामा फेरि जाने भयो भने के हुन्छ? मानव कुनै आँधी तुफान बवन्डर भएर त्यसपछि उहाँको जीवज्यान सम्पत्तिमाथि दखलन्दाजी हुने अथवा नेपाली समाज यही हो, सत्तामा पुगेको भोलिपल्टदेखि विरोध गर्न थाल्छ, मिडिया पनि अपोजिसनमा जान्छ, अनि उहाँका वरिपरि झुन्डिने ती चण्डाल चकौडी। 58 सालमा चाहिँ के उहाँले देश खतमै पारौँ भनेर सत्तारोहण गरे हो र 60 सालमा कु गर्दा पनि अब म खतमै गर्छु, तानाशाही लाग्छु भनेर होइन होला। तर त्यो सिचुएसन उहाँको वरिपरिका सण्ड मुसुण्डहरू 64 योगिनी भूत प्रेत पिशाच त्यस्तै हुनाले उहाँलाई यी मान्छेप्रति भरोसा छैन। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म के गरौँ भने उहाँले भन्नुहुन्थ्यो अरे के दलहरूलाई रूपान्तरण गरेर उनीहरूसँग समझदारी गरेर जानुपर्ने रहेछ, फलाना एकजना कोही जानु हो, मैले यो फलाना तिलाना ढिस्काना जस्तो घटिया मान्छेहरूसँग को भरोसा गरेँ। क्रिस्चियन धर्म अँगालेर श्रीलङ्का भाँसिएको मान्छेलाई नेपाल ल्याएर मन्त्री परिषदको उपाध्यक्ष बनाए डाक्टर गिरीलाई, र फलाना थापा फलाना पाण्डे आदि इत्यादि र फलाना सचिवहरूले मलाई खतमै गरे।
तुलसी गिरीलाई।
अब यो अनावश्यक जोखिम लिनेतिर जान्न भन्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ रामचन्द्र पौडेलज्यूले राष्ट्रपतिको गरिमा नजानेको हुनाले उहाँलाई ग्रेसफुल एक्जिट भने पनि उहाँलाई राजीनामाको बाटो खोलाइदिएर अथवा महाअभियोगबाटै विस्थापित गरेर भने पनि पूर्व राजालाई हेड अफ the स्टेटको रूपमा राष्ट्राध्यक्ष राष्ट्रपतिको रूपमा स्वीकारेर अगाडि बढ्दा राम्रो हुन्छ। बरु उहाँको यदि राष्ट्रपतिको रूपमा पर्फर्मेन्स राम्रो हो भने अहिले 75-76 वर्ष पुगिहाल्नुभयो उहाँ, होइन त? अब बाँकी जीवन कति होला, त्यतिन्जेलसम्म उहाँलाई आरामदायी रूपमा राष्ट्र प्रमुखको रूपमा स्वीकारेर जान सकिन्छ। त्यसपछि त उहाँले पनि ठेकदारी गर्नुहुन्न, किनभने उहाँलाई थाहा छ राजाभन्दा सरकार राजावादीहरू लुटेरा छन्, भ्रष्ट छन्, आपराधिक मानसिकताका छन्, मण्डले छन्, शोषक छन्। लुटेरा हुनाले उनीहरूबाट उल्टै शाहवंशी राजतन्त्रलाई नै हिजो सबभन्दा ठुलो नोक्सान भएको थियो। आज पनि मण्डलीबाट उहाँ बी केयरफुल भएर बस्नु भएको छ। त्यसकारण मेरो विचारमा त्यो नयाँ यदि सहमति भू राजनीतिक हिसाबले भयो, त्यसको लागि त फेरि पूर्व राजा तयार हुनु पर्यो। अब पूर्व राजालाई चाहिँ होइन म कवि नै बन्छु, गीतकार बन्छु, कविता लेख्छु, बाँकी जिन्दगी मान शानका साथ गुजार्छु भन्ने लागेको छ भने कसैको केही लाग्दैन। उहाँलाई मेरो विचारमा यदि सबभन्दा बढी चिन्ता कसैको छ भने आफ्नो छोराभन्दा पनि आफैको छ र आफ्नो महत्त्वाकांक्षाको लागि त्यतातिर गएर प्याचअप गर्ने सम्भावना भू राजनीतिक कारणले हुन सक्छ।
ओके, अब
राष्ट्रिय सहमतिमा।
अलिकति बालेन शाहको कुरा गरौँ होइन। हिजो इन्द्र जात्राको दिन बालेन शाहको क्रेज देखेर विदेशीहरू समेत अचम्मित भए अरे त, त्यस्तो खालको न्युजहरू आइरहेछ होइन। अब पूर्व राष्ट्रपतिलाई त उहाँले हिँडाइदिनु भयो, उहाँहरू गाडी लिएर जान चाहनुहुन्थ्यो,
नो भेहिकल जोन बनाउनु पर्छ त्यो एरियालाई भन्नुभएको छ बसन्तपुरलाई।
जे होस् हिँडेरै पूर्व राष्ट्रपति समेत हिँडेर जान बाध्य हुनुभयो होइन। बालेन शाहको यो क्रेज कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अमेजिङ, आउटस्ट्यान्डिङ। नेपालको इतिहासमा एउटा युथको यति जबरजस्त क्रेज भनेको कुनै रक स्टारको भन्दा जबरजस्त छ। बालेन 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 युथहरूको क्राउडले त्यो भनिरहेको थियो नि, वा अमेजिङ। उहाँले पनि पुरा हात हल्लाएर त्यो भिडलाई एकदमै नयाँ तरिकाले अभिवादन गर्नुभयो। यस्तो लाग्थ्यो बिचरा हाम्रो मेरो प्रिय मित्र अहिले मन्त्री पनि हुनुहुन्छ सुदन किराँतीजीको अनुहार रुन्चे हाँसोबाट गुज्रिएको थियो, हेर्न लायक थियो। राष्ट्रपतिज्यू सायद बालेनज्यूको जबरजस्त क्रेजको अगाडि फिका परिन्छ भनेर ढिलो आउनुभयो र त्यसलाई नो भेहिकल जोन अर्थात् त्यसलाई अब भेहिकल मुक्त बनाउनु पर्छ भन्ने उहाँको एउटा सङ्कल्प होला। त्यो क्षेत्रलाई गाडी आवत जावत गर्ने क्षेत्र बनाउनु हुँदैन भन्ने उहाँलाई लागेको होला। र मलाई जहाँसम्म लाग्छ बालेन शाहज्यू अहिले यङ स्टारहरूको बिचमा हर्ट बिट बन्नुभएको छ। उहाँले काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै कसर बाँकी राख्नु भएको छैन र मलाई जहाँसम्म लाग्छ यो क्रेज मात्रै होइन, इमेज दुईवटा कुरा छ। पोलिटिकल इमेजमा यो क्रेजलाई बदल्नुपर्छ। उहाँ ऱ्यापर पनि हो, यस हिसाबले यो क्रेज तपाईँलाई सम्झना छ, प्रचण्ड कुनै समय 62को आन्दोलनपछि भगवान् जस्ता थिए, जहाँ टेक्छन् मान्छे मन्दिर बनाउन खोज्थे, प्रचण्डसँग मिलाएको हात 7 दिन हुँदैन थिए, त्यस्तो जबरजस्त क्रेज थियो नि त युवराज सर। तर त्यो क्रेज समाप्त भयो। अहिले त उहाँ एउटा फाल्तु मान्छेको रूपमा, प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई त्यति सम्मान गर्दैनन्। बिआरआईको सम्झौतामा उहाँले कार्यान्वयन हुने गरी सिग्नेचरै गर्न सक्नु भएन, खुट्टा कमाउनु भयो, इन्डो वेस्टबाट डराउनु भयो। मैले भन्न खोजेको कुरा के भने गगन थापाको पनि एउटा क्रेज थियो, अहिले रविजीको पनि ठिकठिकै छ, तर आज समकालीन नेपालमा बालेन शाह, हर्क साम्पाङज्यूहरूको जुन क्रेज छ त्यो थेगिन सक्नु छ। स्पेसली बालेन शाहज्यूले यो क्रेजलाई सदुपयोग गरेर असल काम गर्दै अहिले जसरी उहाँले घुस नखाने इमान्दार एउटा Kathmandu metropolitan city, not only metropolitan city, it is the capital city, यसको मेयरको हैसियतले जुन इमेज बनाउनु भएको छ, मलाई जहाँसम्म लाग्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको राष्ट्रपति वा कुनै पदको लागि उहाँले फाइट गर्नु हो भने उहाँसँग कुनै पनि क्यान्डिडेट आजको मितिमा टिक्न सक्दैन। र उहाँले पार्टी नै खोल्ने निदो गर्नु भने म एउटा नेकपा एमालेको कार्यकर्ता नेताको हिसाबले के भन्छु भने त्यो पार्टीले नयाँ खोलिएका अब सबै पार्टीलाई पछाडि छाड्नेछ र उहाँ अगाडि बढ्ने सम्भावना देखाउनु भएको छ। तर यसलाई क्यापिटलाइज गरेर, यसलाई थियोराइज गरेर उहाँ अगाडि बढ्नुपर्छ। अब उहाँको क्रेज यति छ कि उहाँले अस्ति सहजै हिजो जसरी मन्त्रीलाई अस्वीकार गर्नुभयो, अस्ति हेर्नु त गगन थापाजी नेपाली काङ्ग्रेसका उम्दा महामन्त्री, कुनै बेला गगन गगन भन्ने क्राउड थियो, भिड थियो, आज त्यो कहाँ विलय भयो। 84को चुनावको लागि उहाँको आत्मविश्वास गुमिसकेको छ, फ्रेङ्कली स्पिकिङ। र म आफै गगन थापासँग 84को चुनावमा यसैपालि उठ्न खोजेको थिएँ, मौका दिएन पार्टीले। 84को चुनावमा भावी प्रधानमन्त्री भनेर आफूलाई ब्रान्डिङ गरिरहनु भएको गगन थापाजीसँग म आफू लडेँ भने भावी प्रधानमन्त्री हार्ने सम्भावना छ। अब भावी प्रधानमन्त्रीलाई नि हराउनेलाई फेरि जनताले के पद देलान् त्यो पनि विचारणीय छ। र मैले तपाईँलाई एकदम ट्रुली स्पिकिङ अस्ति गगन थापालाई उहाँले जसरी इग्नोर गर्नुभयो नि, देखा नदेखे एउटा प्रोग्राम थियो, गगनजी हात मिलाउन खोजिरहनु भएको थियो, उहाँले चिन्नै अस्वीकार गरिदिनु भयो। त्यो किन भने आजको समय गगनजीको होइन बालेनजीको हो। र बालेनजीलाई यो थाहा छ, दुवैको नाम 3 अक्षरबाट सुरु भएको छ, गगन बालेन। बालेनजीले बाल नदिँदा पनि उहाँको हाइट बढेको बढै छ। अब गगनजीलाई समस्या पर्यो, किनभने एउटा पार्टीको उम्दा महामन्त्री, इनर्जेटिक व्यक्ति, उहाँमा क्षमता पनि छ, तर जसरी उहाँले एउटा नैतिकता, चरित्र, निष्ठा र जुन सपना जनतालाई देखाउनु भएको थियो त्यसलाई धान्न नसकेको हुनाले उहाँको व्यक्तित्व, उहाँको राजनीतिक इतिहास हिउँझै पग्लिन सुरु गर्यो। बालेन शाहजी चाहिँ एकदम अगाडि बढिरहनु भएको छ। त्यसकारण मलाई लागेको कुरा
बालेन शाहलाई पनि घुँडा टेकायो नि त सर। अस्ति यीको आन्दोलन त तपाईँले थाहा पाइहाल्नुभयो होइन, पहिलोपटक बालेन शाह कसैसँग झुके भन्नु पर्ला कि के लाग्छ तपाईँलाई?
त्यो झोकेको होइन, तपाईँलाई म भनौँ यी यानि कि ईशान अधिकारी उहाँले भन्नुभएको थियो जुन दिनसम्म फुटपाथ व्यवसायीहरूको मागलाई म पुरा गराउन सक्दिनँ त्यो बेलासम्म म ईशान हुन अयोग्य छु, म यी मात्रै हो भनेर आउनुभएको छ। अहिले त कपाल पनि लामो लामो पाल्नु भएको छ। उहाँलाई मैले यो इनफ is इनफको आन्दोलनभन्दा पनि अगाडि भेटेका थिएँ। उहाँ यो विवेकशीलहरूलाई पनि बितेर जानुभयो, एकजना थापाकाजी, उहाँलाई मद्दत गर्नुहुन्थ्यो र यो संविधान जारी गर्नु हुँदैन भनेर रातो पोत्दै पर्खाल चढ्ने मान्छे उहाँ हुनुहुन्थ्यो त्यतिखेर, कालो पोत्ने।
उज्जवल थापा। ए संविधान जारी गर्नु हुँदैन भन्दै?
त्यतिखेर अब उहाँहरू भनिन्छ उहाँ गगन थापाको लागि नयाँ गोविन्द केसी हो। र बालेन शाहज्यूले स्ट्याटसमा पनि अलिकति रोस्ट गर्नुभएको छ, मालिकलाई सोध्नुपर्ने होला नि होइन भनेर गगन थापाजीलाई गर्नुभएको छ। हुन त कमल थापा र गगन थापा दुवैले ईशान अधिकारीलाई समर्थन गरेको देखियो। घोडा टेकेको भन्दा पनि युवराज सर के छ भने त्यो माग सुरुदेखि नै उहाँले भन्दा अगाडि, यीले भन्दा अगाडि हामीले उठायो नि त। मैले त फ्रम the very beginning विकल्पसहित फुटपाथ क्लियर गरौँ है। फुटपाथमा व्यापार गर्ने हाम्रै आमा, दाजुभाइ, दिदी बहिनी आदि इत्यादि हुन्। आज फुटपाथ व्यवसाय तपाईँको नहुँदाखेरि सडक चिल्लो भयो, काठमाडौँको ब्युटिफिकेसन भयो, गाडीहरूमा अवरोध भएर त्यो राम्रो कुरा हो, तर त्यसको पछाडि कैयौँ फाइनेन्सहरू टाट पल्टिनुको पछाडि निरन्तर रूपमा फुटपाथ व्यवसायीले राख्ने डिपोजिट गर्ने पैसा अहिले टाइममा डिपोजिट गर्न नसक्नु पनि हो। दोस्रो, उनीहरूको ताउलो बजाउलो पाकेन, उनीहरूका विद्यार्थी छोराछोरीहरूले स्कुल फी भर्न नपाएकोले पढाइ खत्तम भयो, कति डिप्रेसनमा परेर आत्महत्या गरे। त्यसकारण जस्तो कि यीले भने जस्तै हामीले त्यही बेलामा आवाज उठाएको, चाबेलको पछाडि अथवा जडीबुटीतिर विकल्पसहित त्यहाँ व्यापार गर्ने प्रबन्ध गरौँ है भनेर हामीले उठाएका थियौँ, त माग उठाएका थियौँ।
तर विकल्प दीर्घकालीन भएन नि त। विकल्पको लागि खुल्ला मञ्च पहिला खुल्ला गरिएकै हो, तर त्यो खुल्ला मञ्चमा व्यापार गर्ने गरिरहे, फुटपाथमा व्यापार गर्नेहरू फुटपाथमै रहे नि त।
ए
त्यसले गरिबी त कहिले पनि हटेन नि सर।
युवराज सर, दिगो विकल्प हामीले सोचेका छौँ। त्यो दिगो विकल्प केवल महानगरले मात्रै सोच्ने होइन, मन्त्री परिषद प्रधानमन्त्रीले सोच्ने हो। ल्यान्डफिल साइट कहाँ बनाएको तपाईँले? ओखर पौवा, अनि त्यहाँ लगेर फोहोर फ्याँकेको फ्याँके, अनि त्यो बस्तीमा पुरै क्यान्सर लगायतका दुर्गन्धित रोगहरू फैलाएको फैलाइ। त्यसको एउटा विकल्प हुनु पर्दैन, मेसिन ल्याउनु पर्दैन, अरबौँ लाग्ला, ठिक छ, राज्यले फजुल खर्च गरिरहेको छ। फोहोर प्रशोधन गर्ने फ्याक्ट्री किन नबनाएको? बालेनजीलाई मात्रै दोष। अनि अर्को कुरो तपाईँलाई म भन्छु, फुटपाथ व्यवसायीको सवालमा बालेनजी मेयर हुनु अगाडि पनि एउटा नीति बन्नु पर्थ्यो नि त। काठमाडौँका सडक लगभग 50% कब्जामा थिए त्यतिखेर, तपाईँलाई थाहा छ, मान्छे हिँड्न सक्दैन थिए। आज कमसेकम त्यो क्लियर भएको छ। तर क्लियर हुनुको मतलब ह्युमन फर सिटी हो, सिटी फर ह्युमन होइन। मान्छेको लागि सहर हो, सहरको लागि मान्छे होइन। मान्छे फर्स्ट, ह्युमन फर्स्ट हो। त्यसपछि चिल्ला सडक, ठुल्ठुला इमारत, बिल्डिङ आदि इत्यादि भनेको त मान्छेको पेटमा भोकको सारङ्गी नरेटिँदाको अवस्थामा राम्रो हो नि त। गरिबी निवारण गर्नुपर्छ, गरिबलाई होइन भन्ने एउटा मान्य सिद्धान्त जोसेफ स्टिग्लिजले 3 ट्रिलियन
होइन, तर गरिबलाई सडकमा सधैँभरि व्यापार गर्न दिएर कसरी गरिबी निवारण हुन्छ त भन्ने प्रश्न पनि गर्छन् कि।
होइन, यो यस्तो हो, तपाईँले राज्यले स्वास्थ्य, शिक्षा, रोजगारी केही पनि दिँदैन, राज्य गैर जिम्मेवार छ, लुटेरा छ भने तिनको विकल्प के त? केही मान्छेहरू नवउदारवादी अर्थतन्त्र अन्तर्गत, कर्पोरेट क्यापिटलिजम अन्तर्गत लुट्ने धन्दामा व्यस्त छन्। तर राज्य प्रणालीमा प्यारासाइट भएर राज्यको कमिसन खानुभन्दा त बरु फुटपाथमा व्यापार गरेर भने पनि उनीहरूले जीवन धानेका थिए। यसको मतलब फेरि फुटपाथ कब्जा गर्नुपर्छ भन्न खोजेको होइन। दसैँ आउँदैछ, तिहार आउँदैछ, दिगो विकल्पसहित अगाडि बढ्नु पर्यो भन्ने कुरोमा यीले जुन कन्सर्न देखाउनु भएको छ, उहाँलाई पनि धेरै बदनाम गर्नु जरुरी छैन। उहाँलाई दोस्रो गोविन्द केसी बनाइयो अथवा गगन थापाले राजनीतिक कार्ड फ्याँके, यीको ब्रान्डिङ गरियो।
होइन, बालेनलाई सिध्याउने डिजाइन हो कि पनि भन्न थाले कि कतिपयले त।
होइन, यीलाई ब्रान्डिङ गरेकै आगामी बालेन शाहको प्रतिस्पर्धीको रूपमा हो भनेर पनि कतिपयले हेरेका छन्। अब भन्नेको त मुख टाल्न सकिँदैन। गगन थापाले सुरुमा बालेन शाहज्यूलाई केशव स्थापित विरुद्ध र सृजनालाई पनि पछार्न जसरी ब्रान्डिङ गर्नुभयो, भित्रभित्रै सहयोग गर्नुभयो, पछि बालेन शाह गगनमाथि नै भारी हुन थालेपछि गगनले नयाँ तुरुप फ्याँके भन्नेहरूको पनि कमी छैन। जेसुकै होस्, यो चाहिँ एउटा राम्रै उपलब्धि हो। म पनि भेट्न गएको थिएँ, हात्तीपाइले रोग लागेको जत्रै यत्रो सुन्निएको रहेछ खुट्टा उहाँको। खैर अब सम्झौता भएको छ, त्यो कार्यान्वयन होस्। 4 नम्बर बुदामा हलो अड्किएको थियो, त्यो अहिले गाँठो पुग्यो।
त्यो भनेपछि बालेनलाई सिध्याउने डिजाइनै हो भन्न चाहिँ मिल्दैन अहिले।
होइन, डिजाइन भन्दा पनि ठिक छ त, बालेनजीले पनि त गरिब दुखी रोगी असहायहरूको ओठमा हाँसोको गुलाब फक्राउनु पर्छ, किनभने उहाँलाई जम्मैको भोट चाहिन्छ। भोलिको दिनमा एक्जिक्युटिभ हेड हुनको लागि सबै प्रकारका मानिसहरूको भोट चाहिने हुनाले कि त उहाँ मेयरदेखि मेयरमा सीमित रहने कुरा हुनु पर्यो, पार्लियामेन्टमा पुग्ने अथवा यो देश चलाउने उहाँको निष्ठा, सङ्कल्प, प्रतिबद्धता छ, भोलि पार्टी बनाउने एउटा खालको लक्ष्य छ भने त डेफिनेटली उहाँले तयारी त गर्नु पर्ला, सबैको मन जित्नु पर्ला, कुरा यो हो। यसै त काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सी कति अभिशप्त छ, तपाईँले इतिहास गवाई छ, साक्षी छ। हिजो कमल चित्रकारदेखि हरिबोल भट्टराईसम्म, त्यहाँदेखि केशव स्थापित, पिएल सिंह, विद्यासुन्दर साक्यजीको पनि त्यति धेरै एकदम उम्दा देखिएको छैन। यो जो काठमाडौँ महानगरपालिका अथवा त्यतिखेर प्रधान पञ्च भनिन्थ्यो काठमाडौँ नगर पञ्चायत, पछि काठमाडौँ नगरपालिका भयो, अहिले महानगरपालिका क्यापिटल सिटी, जो त्यो कुर्सीमा बस्छ त्यसलाई जहिले भामरीको दशा लागेको देख्छु। हेरौँ अब बालेन शाहज्यू अपवाद भएर अगाडि बढ्नु होला।
यहाँ हेर्नु न, अभिनेता अनमोल केसी पक्राउ परेछन्
ओहो, कहिले के न्युमा?
आर्थिक आज भर्खरै भक्तपुरबाट। उहाँले एउटा फिल्म साइन गरेर 10 लाख रुपियाँ लिनुभएको, त्यो फिल्ममा खेल्दिनँ भने पछाडि चाहिँ उहाँमाथि चार्ज लगाएर रावायन भन्ने फिल्मको लागि 10 लाख एडभान्स लिएर साइन गरेका थिए।
रामायण
तर आफूले साइन गरेको गर्दै नगरेको फिल्ममा सम्झौता नै नभएको भनेर हिँड्दै आएपछि फिल्मकी निर्माता सुप्रिया कटुवालले प्रहरी अपराध महाशाखा बानेश्वरमा असोज 8 गते उजुरी दिएकी थिइन्। त्यही आधारमा चाहिँ उहाँ पक्राउ पर्नुभएको छ।
साइनिङ अमाउन्टको विषय लिएर उहाँको परम पूज्य पिताजी जमानाको सुपरस्टार भुवन केसी पनि अहिले चलचित्र विकास बोर्डमा हुनुहुन्छ।
त्यही साइनिङ अमाउन्टको विषयमा लिएर
अनमोल केसी एउटा क्युट हिरो, राम्रो चक्लेटी फेस। पछिल्लो समय उहाँको एक दुईवटा फिल्मले पानी पनि पिउन पाएन, छड्के छड्के के के हो। पहिला त अब धेरै सफल हो, राम्रो मान्छे हो, अब किन यस्तो भयो, फिल्म लाइनमा किन यस्तो तमासा भइरहेको छ? अब लिएको भए लिएको हो भन्ने रकम फिर्ता गरिदिने अथवा खेल्ने उहाँको आफ्नो विकल्प छ। अब नलिएको हो त्यसको प्रमाण छैन भने त छुटिहाल्नुहुन्छ, यसमा धेरै टिका टिप्पणी गर्नु पर्दैन। तर एउटा कुरा चाहिँ पक्का के हो भने बक्स अफिसमा एकपछि अर्को फिल्म फ्लप हुँदै गयो। जति फन्डाको अन्डा कराले पनि पब्लिसिटी स्टन्ट गरे पनि यो जवानले बरु सबै खाइदियो। 60 वर्षीय शाहरुखको जवानले जम्मै नेपाली फिल्मलाई अजिङ्गर जस्तो निल्दियो।
निल्थ्यो।
नाङ्गो गाउँ एउटा चाहिँ कसो कसो बच्यो र त्यसले राम्रै व्यापार पनि गरिरहेको छ। म शुभकामना दिन्छु।
ल ठिकै छ। अब अन्तिममा मैले एउटा विषयवस्तु चाहिँ यहाँ जोड्नै चाहेँ। भारतमा गएका प्रचण्ड, प्रधानमन्त्री प्रचण्ड महाकालेश्वर दर्शन गर्न पुगे, गेरु वस्त्र लाउन पुगे, 108 केजीको रुद्राक्षको माला पनि चढाउन पुगे। लगत्तै उहाँ काठमाडौँ आउनुभयो र पशुपतिनाथको दर्शन गर्न पनि जानुभयो। त्यसलाई धेरैले पोजिटिभली नै लिए, किनभने आफ्नो आराध्य देवको दर्शन गर्नु झन् पोजिटिभ हो भने। तर अमेरिका भ्रमण पश्चात चाहिँ जुन चाइना भ्रमणमा जानुभएको थियो, चाइना भ्रमण पश्चात चाहिँ उहाँ तिब्बत अथवा लासा भ्रमणमा जानुभयो र त्यहाँ चाहिँ मानसरोवर यात्रामा उहाँ जानुभएको कुरा अहिले कैलाश मानसरोवर यात्रामा त्यो छ्यापछ्याप्ती आइरहेछ।
कैलाश कैलाश
चाइनाबाटै उहाँले भारतलाई चाहिँ हामी पनि हिन्दू राष्ट्रको पक्षमा छौँ है भनेर सन्देश दिन खोज्नुभयो। त्यो भन्न थाले क्या मान्छेहरूले।
त्यसलाई होइन, त्यसलाई जसरी अर्थ्याउँदा पनि हुन्छ। मैले यसलाई दुई तीन अर्थमा ल्याएको छु। एउटा टिबेट भनेको चाइनाको अभिन्न अङ्ग हो। यो टिबेट सेपरेट गर्नेहरूलाई म सहमति दिन्न भन्ने पनि हुनसक्छ। यसमा उहाँको डिसएग्री अर्थात् चाइनाको महान भूभाग टिबेटमा जो मानसरोवर रहेको छ, कैलाश मानसरोवर, त्यसको दर्शन गरौँ भन्ने एउटा उहाँको गुप्त अभिलाषा। दोस्रो, बाहिरबाट जे जे देखाए पनि उहाँ भित्र धार्मिक हुनुहुन्छ। धर्म कर्ममा उहाँलाई अहिले विश्वास छ। हुन त धर्म कर्म अनुरूप आध्यात्मिक आचरण गर्नुभएको छ कि छैन छर्लङ्गै देख्नु भएको छ। त्योभन्दा पनि उहाँले चाहिँ कैलाश मानसरोवर गएर धार्मिक तीर्थयात्रा गर्नुभएको। चिनमा उहाँलाई अब प्रेसिडेन्ट सीले तपाईँ एसियाको नेता हुनुहुन्छ भनिदिनु भयो, फर्काइदिनु भयो। चाइनिजहरूको शैली त्यही हो, असहमतहरूलाई बढी ट्र्याकमा लिन्छन्। तर चिनले प्रचण्ड मार्फत जुन इमान्दारिता र विश्वसनीयताको भरोसा कायम गर्न खोजेको थियो त्यसमा उहाँले बरफ पानी खनाइदिनु भयो।
किन?
किनभने बिआरआई कार्यान्वयनमा उहाँले जुन मेगा प्रोजेक्टहरूमा सिग्नेचर गर्नु पर्थ्यो, जसरी अगाडि बढ्नु पर्थ्यो, भारत र अमेरिका रिसौला, मेरो कुर्सी गुम्ला भनेर उहाँ त्यसमा सिग्नेचर गर्न तयार हुनु भएन भन्ने सूचना मलाई छ। केही मेगा प्रोजेक्टहरू सफल गर्न चाहन्थ्यो चिन, प्रचण्डजीले त्यसमा एग्री गर्नु भएन। लिप सर्भिस चाहिँ दिनुहुन्छ, सिग्नेचर जहाँ पनि गर्नुहुन्छ, कार्यान्वयन गर्नु हुँदैन भन्ने कुरो छ।
होइन, तर त्यो डेफ ट्र्यापमा चाहिँ नेपाल नपरेकै राम्रो, बरु सकेसम्म अनुदान भएका चिजहरू लिनु होइन, अनुदान नभएका चिजहरू चाहिँ नलिनु नै राम्रो हो, त्यो नेपालकै पक्षमा भयो भन्छन्।
ए सर, डेप्ट ट्र्याप भन्नुहुन्छ तपाईँ, डेप्ट ट्र्यापको कुरा गर्नुहुन्छ भने कम्बोडियाले आज अभूतपूर्व विकास गरेको छ। तपाईँले सफ्ट लोनको सदुपयोग गर्न सक्नु पऱ्यो नि त। ल्याउने, कमिसन खाने, छेलो खेलो गर्ने अनि त्यसो गरेर हुन्छ?
यहाँ त अब
त्यसको सदुपयोग गर्ने सवाल हो मुख्य कुरो। र एउटा कुनै देशको उदाहरण दिएर चाइनाको कारण, जस्तो साउथ अफ्रिकाको विकासको कुरो गर्नुहोस्, क्यारेबियन मुलुकको विकासको कुरो गर्नुहोस्, ल्याटिन अमेरिकी कन्ट्रीहरू, चाइनाको विकास र समृद्धिको साझेदारीले त्यो देशमा कति फलिफाप भएको छ होइन। अब हामीले इन्डो वेस्टका केही एजेन्ट पपेटहरूको कुरा सुनेर हामीसँग बजेट पनि छैन, आर्थिक रूपमा नेपालको डुङ्गा डुब्दो छ, युवाहरू पलायन भइरहेको छन्। यस्तो बेलामा नेपाललाई विकास साझेदारीमा लाने चिनको चाहनालाई बरफ पानी खनाउनु भने त त्यो त दुर्भाग्य हो। आफू पनि गर्न नसक्ने, अन्तबाट पनि लगानी ल्याएर केही गर्न नसक्ने, अनुदानमा पनि लिन सकिन्छ, कति ऋणहरूमा पछि उसले अनुदानमा बदलेको इतिहास पनि छ। त्यसैले sweeter than honey, deeper than ocean, higher than माउन्टेनको मान्यतालाई लागू गर्ने हो भने नेपाल र चीन बिचको रिलेसनलाई त्यसरी रिडिफाइनिङ गर्ने हो भने प्रचण्डजीले खुट्टा कमाउनु नहुने। तर उहाँलाई सत्ताको अद्भुत मोह छ। उहाँले सम्भवतः अहिले उहाँले जुन बहुरूपिया के गर्न खोजेको सबैले कन्फ्युज कुइराको काग बनाइदिने उहाँको नीति हो। मानसरोवर जानु, अब उहाँले चारैतिर सबैको हुन खोज्दा कसैको पनि भइरहनु भएको छैन कि। एउटा कुरा के हुन्छ भने नि, तपाईँ सबैको हुन खोज्दा कसैको पनि प्यारो हुनुहुन्न, ओल्लो घाट्न पल्लो तिर्को हाँस्न बकुल्लाको चाल हुने खतरा छ। त्यसकारण प्रचण्डजीबाट नेपालको समृद्धि र विकास हुन्छ भन्नु र खेर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो। त्यसको विकल्प खोज्नुपर्छ।
Thank you very much.
मेरो विचारमा मुलुक अब नागरिक सरकारतिर बिस्तारै ड्राइभ हुँदैछ, किनभने प्रचण्डजीको विकल्पमा मलाई जहाँसम्म लाग्छ शेरबहादुरजीको अगाडि एउटै विकल्प छ, त्यो भनेको विश्वासको मत फिर्ता लिने र एमालेको साथमा सत्तारोहण गर्न खोज्ने। त्यो विकल्पमा अहिले तत्काल राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र तयार भएनन् भने शेरबहादुरजी चुप लगाएर त बस्नुहुन्न र अदालत मार्फत दुईवटा मुद्दा अलरेडी छ। अब त्यत्रो बहुमतको सरकारलाई त बारदारीमा पुर्याइदियो सर्वोच्च अदालतले, तपाईँलाई थाहा छ प्रचण्डजीको एउटा त्यो 5000 वाला केस छँदैछ जिम्मा लिन्छु भनेको, अर्को ज्ञानेन्द्र राज आरणजीहरूले रिट नै हाल्नु भएको छ, अर्को लेनिन विष्टजीको मुद्दा, यी आदि आधारमा कुनै दिन अदालतले उहाँलाई बर्खास्त गर्यो भने आश्चर्य नमान्नुहोला। त्यसपछि सेपरेसन अफ पावर भङ्ग होस् वा नहोस्, जेसुकै होस्, खेलराज स्टाइलमा बालवाला वा भूपू प्रधान न्यायाधीशको नेतृत्वमा अब नयाँ सरकार बन्ने र त्यसले वैदिक सनातनी अर्थात् धार्मिक स्वतन्त्रता सहिष्णुता सहितको वैदिक सनातनी देश कि यो अहिलेको धर्मनिरपेक्षता सङ्घीयता कि बलियो विकेन्द्रित राज्य प्रणाली अन्तर्गतको विकेन्द्रीकृत शासन प्रणाली अन्तर्गतको केन्द्रीकृत केन्द्रीय शासन प्रणाली भन्ने विषयमा जान सक्छ जनमत सङ्ग्रह। त्यसो भयो भने पनि अन्यथा हुँदैन, त्यतातिर जान खोजे जस्तो लाग्छ।
हस्, thank you very much.
Thank you.